जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज नोभेम्बर 28, तदनुसार मङ्सिर 12 गते शुक्रबार र आजको वचनको मुख्य खण्ड रहेको छ रोमी 1:21 पद। किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकम्मा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। आजको शीर्षक रहेको छ अकृतज्ञताको जड। जब मानव हृदय परमेश्वरप्रति कृतज्ञताले भरिन्छ, तब उहाँ हाम्रो आशिषको मूल स्रोतको रूपमा महिमित हुनुहुन्छ। उहाँलाई दाता र हितकारीको रूपमा स्वीकार गरिन्छ, त्यसैकारण उहाँ महिमित हुनुहुन्छ। तर जब परमेश्वरको महान भलाइप्रति हाम्रो हृदयमा कृतज्ञता उत्पन्न हुँदैन, यसको अर्थ यो हुन सक्छ कि हामी उहाँको आदर गर्न चाहँदैनौँ। हामी उहाँलाई हाम्रो हितकारीको रूपमा महिमा गर्न चाहँदैनौँ। अनि त्यहाँ मानिसहरूले स्वाभाविक रूपमा परमेश्वरलाई धन्यवाद दिन वा उहाँलाई आफ्नो हितकर्ताको रूपमा महिमा दिन नचाहनुको एउटा एकदमै महत्त्वपूर्ण कारण छ। कारण यो हो कि यसले हाम्रो आफ्नै महिमालाई कम गराउँछ र सबै मानिसहरूले स्वभावैले परमेश्वरको महिमा भन्दा आफ्नो महिमालाई बढी प्राथमिकता दिन्छन्। सबै अकृतज्ञताको मूल जड भनेको नै आफ्नै महानतालाई प्रेम गर्नु हो। साँचो कृतज्ञताले यो स्वीकार गर्छ कि हामीले त्यो आशिष पाएका छौँ जसको हामी योग्यका छैनौँ। हामी येशू ख्रीष्टको क्रुसमा भर परेका अपाङ्गहरू हौँ। हामी परमेश्वरको कृपामा पल पल बाँचिरहेका पक्षघातीहरू हौँ। हामी परमेश्वरको सामु असहाय बच्चाहरू हौँ जसले उहाँको कृपामा सुरक्षा भेट्टाउँदछ। उद्धार गर्ने कृपाबाट अलग्गै रहेको मानिसले आफूलाई यी कुराहरूमा चित्रण गर्न घृणा गर्दछ। अयोग्य लाभग्राही, अपाङ्ग, पक्षघाती र बच्चा, यी कुराहरूले मानिसबाट उसको महिमा खोज्छन् र परमेश्वरलाई समर्पण गर्छन्। तसर्थ जबसम्म एक व्यक्तिले आफ्नै महिमालाई प्रेम गर्छ र आफ्नै आत्मनिर्भरतालाई बढुवा दिन्छ र आफूलाई पापी र असहाय ठान्न घृणा गर्छ, तबसम्म उसले साँचो परमेश्वरप्रति कहिल्यै साँचो कृतज्ञता महसुस गर्ने छैन। परमेश्वरलाई जति महिमा दिनुपर्ने हो त्यो कहिल्यै दिन सक्ने छैन, तर आफ्नै मात्र महिमा गर्नेछ। येशूले भन्नुभयो, निरोगीहरूलाई वैद्यको खाँचो पर्दैन, तर रोगीहरूलाई मात्र पर्छ। म धर्मीहरूलाई होइन, तर पापीहरूलाई बोलाउन आएको हुँ। मर्कुस 2:17 पद। येशू आफू ठिक छु भनी जिद्दी गर्नेहरूको सेवा गर्न आउनु भएन। उहाँ एक महान कुराको माग गर्नुहुन्छ कि हामीले यो स्वीकार गरौँ कि हामी महान छैनौँ। अहंकारीहरूका लागि यो खराब समाचार हो, तर आत्मनिर्भरताको बहाना त्यागेर परमेश्वरलाई खोज्नेहरूका लागि भने यो महजै मिठो असल समाचार हो।